ए गुरु सुन्नुहोस् त, विद्यार्थी मात्र होइन असल मान्छे बनाउनुहोस्। किताबका पाना भन्दा माथि ठुलो संसार देखाउनुहोस्। अक्षर मात्र होइन आचरण सिकाउनुहोस्। ए गुरु सुन्नुहोस् त, अक्षर मात्र होइन आचरण सिकाउनुहोस्। ज्ञान मात्र होइन जीवन जिउने उपाय देखाउनुहोस्। ज्ञान मात्र होइन जीवन जिउने उपाय देखाउनुहोस्। ए विद्यार्थी सुन त, ए विद्यार्थी सुन त, अङ्क मात्र होइन असल कर्म कमाउन सिक। ए विद्यार्थी सुन त, अङ्क मात्र होइन असल कर्म कमाउन सिक। गुरुको चरणमा बसेर ज्ञानको भिक्षा माग। गुरुको चरणमा बसेर ज्ञानको भिक्षा माग। पढाइलाई पूजा बनाऊ। ए विद्यार्थी सुन त, पढाइलाई पूजा बनाऊ। राष्ट्र सेवा तिम्रो धर्म बनाऊ। राष्ट्र सेवा तिम्रो धर्म बनाऊ। ए आमा बुवा सुन्नुहोस् त, ए बाबा आमा सुन्नुहोस् त, तिमीले रोपेका सपना फल्न थालेका छन्। ए बाबा आमा सुन्नुहोस् त, तिमीले रोपेका सपना फल्न थालेका छन्। तिम्रा आशाका दियो बल्न थालेका छन्। गाली होइन माया देऊ, आफ्नो बच्चा बच्चीलाई गाली होइन माया देऊ, सम्झाइदेऊ बाटो देखाइदेऊ। ए समाज बुझ त, हामी समाज, ए समाज बुझ त, यी स्कुलका नानीहरू फुल जस्तै कोमल छन्। यी स्कुलका नानीहरू फुल जस्तै कोमल छन्। यी मुनालाई आकाश जस्तै फराकिलो सपना चाहिन्छ। तिमीहरूको मन बुझ, तिनीहरूको भावनालाई सम्मान गर, किनकि यिनैले भोलि तिम्रो भविष्य उज्यालो पार्नेछन्। किनकि यिनैले तिम्रो भोलिको भविष्य उज्यालो पार्नेछन्। होराईजन एकेडेमी ज्ञानको मात्र होइन असल जीवनको पाठशाला। होराईजन एकेडेमी ज्ञानको मात्र होइन असल जीवनको पाठशाला, जहाँ विद्यार्थी होइनन् असल नागरिक जन्मिन्छन्, जहाँ विद्यार्थी मात्र होइन असल नागरिक जन्मिन्छन्। म तपाईहरूको ध्यान अलिकता लिन चाहन्छु। हामीले ठुला सपना बुनेर, ठुला आकाङ्क्षा राखेर होराईजन एकेडेमीमा बच्चा बच्ची पठाएका छौँ। अलिकता तपाईँको ध्यान मतिर लिन चाहन्छु। तपाईँको परिवारले पसिना काटेर, पसिना फालेर, पसिना झारेर, कतै व्यापार गरेर, कतै विदेश पठाएर, कतै जागिर खाएर बच्चा पढाउन पठाउनु भएको छ। आत्मसाक्षी राखेर भन्नुहोस् अभिभावकज्यूहरू, कति दिन यो विद्यालयमा आएर आफ्नो बच्चाको रिजल्ट हेर्नुभयो? कति दिन यो विद्यालयमा आएर विद्यार्थीको आचरण विषयमा सोध्नुभयो? कति दिन आएर मेरो बच्चा बच्ची सही छ कि छैन, संस्कारी छ कि छैन भनेर सोध्नुभयो? तपाईँहरूले आज यही आत्मसमीक्षा गर्ने बेला र भोलिबाट म यो गर्दिनँ, यसो गर्छु, म मेरो बच्चाका विषयमा बुझ्छु, मेरो बच्चा कस्तो छ भन्ने कुराको सोधखोज गर्छु भन्ने दिन हो। आज पढाइरहँदा, विद्या पैसा तिरेर पढाइरहँदा असल शिक्षा पाइँदैन महोदय। अधिकांश समय बच्चा बच्ची तपाईँको पासमा हुन्छ। सोच्नुहोस्, दिनमा 24 घन्टा हुन्छ, 6 घन्टा, 7 घन्टा, 8 घन्टा सुत्नुहुन्छ। विद्यालय पढाउँदा 10 बज्छ, घर जाँदा बच्चा 5 बज्छ, अरू समय बच्चा कहाँ जान्छ? तपाईँसँगै हुन्छ। यहाँ पढाउँदाखेरि म तपाईँ भनेर शिक्षकले पढाउँछ, विद्यार्थीलाई संस्कारसहित पढाउँछ। घर जाँदाखेरि तपाईँ लट्ठी लाउनुहुन्छ, त भनेर सम्बोधन गर्नुहुन्छ। यति मेहनत यी शिक्षकहरूले मेहनत गरेको के सार रह्यो? त्यसैले गर्दा म धेरै त्यतातिर नगइकन आज अभिभावक दिवस भएका कारणले गर्दा अभिभावकहरूप्रति नम्र निवेदन गर्न चाहन्छु, पैसाका लागि मात्रै भागदौड नगर्नुहोस्। बच्चा बच्ची पढाउँछु भनेर मात्रै भजन कीर्तन नगर्नुहोस्। तर मेरो बच्चा ठिक छ कि छैन, मेरो संस्कार बच्चा बच्ची भयो कि भएन, असल संस्कार सिके कि सिकेन। आज अङ्कका लागि मात्रै नभौतारिनुहोस्, मेरो विद्यार्थीले यति अङ्क ल्यायो भनेर नखोज्नुहोस्। तपाईँको सर्वाङ्गीण विकासका लागि तपाईँको विद्यार्थी क्यापेबल भयो कि भएन त्यो कुरा खोज गर्नुहोस्। तपाईँको विद्यार्थी नाच्न सक्छ कि सक्दैन यहाँ आएर, तपाईँको बच्चा यहाँ आएर गीत गाउन सक्छ कि सक्दैन, यहाँ आएर मन्तव्य राख्न सक्छ कि सक्दैन, शिक्षकसँग क्वेसन गर्न सक्छ कि सक्दैन, त्यो कुरा हेर्नुहोस्। आज तपाईँले त्यो हेर्ने दिन हो। मलाई लाग्छ तपाईँहरूले हेर्नुभयो होला, आफ्नो बच्चाको पर्फर्मेन्स हेर्नुभयो होला। ऊ त्यहाँ पर राखिएका स्टेलहरू मैले हेरेँ, जहाँ यहाँका बच्चा बच्चीले आफ्नै हातबाट सृजित त्यहाँ सिर्जनाहरू सब देखिएका छन्। तपाईँको बच्चा बच्ची त्यहाँभित्र परे कि परेन, यो खोज गर्ने दिन आज हो। त्यसैले गर्दा मलाई लाग्दछ तपाईँहरूको लगानी खेर गएको छैन। यो विद्यालयले तपाईँका विद्यार्थीले पाउनुपर्ने शिक्षा, नैतिकता, आचरण, देशभक्ति भावना, समाजप्रति ओतप्रोत भावनाहरू जागृत भएको तपाईँको बच्चा भएको तपाईँले महसुस गर्नुभएको होला भन्ने मैले अपेक्षा राखेको छु।